भरतले भनेको कुरा मजाक लाग्यो? भर्खर भुइँ छोड्दैछेस्, यो बन्दुकको गोलीले मान्छे चिन्दैन। जति सक्दो छिटो त यो गाउँ छोडेर गइहाल।
यो के गर्नु भएको तपाईँ?
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्, म मर्न चाहन्छु, छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्, म मर्न चाहन्छु, म मर्छु।
यस्तो के गर्नु भएको?
यदि तँलाई त्यो चमेली त्यति नै मन पर्थ्यो भने मलाई भनेको भए हुन्थ्यो, म आफै तेरो बिहे त्योसँग गराइदिन्थेँ।
गोठालो गोठालो।
चमेली, तिमीसँग केही कुरा गर्नु छ मलाई।
मलाई पनि हजुरसँग केही कुरा गर्नु छ, तर अहिले होइन। सानो काजी साहबलाई समयमा खाजा दिएन भने रिसाइसिन्छ, त्यही भएर म अहिले जान्छु, पछि कुरा गरौँला है।
अह, तिमीसँग मलाई अहिले नै कुरा गर्नु छ। जाऊ
पछि कुरा गरौँला नि, सानो काजी साहब रिसाउनुहुन्छ कि?
हिँड हिँड, केही हुँदैन, हिँड।
छोडिदिनुहोस् न मेरो हात, छोडिदिनुहोस् न मलाई।
आउन हो बाबा।
सारा गाउँलेहरूले भन्दाखेरिमा मलाई विश्वास लागेको थिएन। मेरो छोरो यस्तो छैन भन्ने ठानेकी थिएँ, आज आफ्नै आँखाले देख्यो। न त
आमा, तपाईँले देखेका सबै कुराहरू झुटा हुन्।
ए, हाम्रो आफ्नै आँखाले देखेको कुरा सब झुट भयो।
आमा, बुवा, म तपाईँहरूलाई कसरी सम्झाउँ?
के सम्झाउँछस् हामीलाई? हाम्रै आँखाले देखिसकेपछि यी गाउँलेहरूले कुरा काट्नुभन्दा गजुली सापलाई भेटेर त्यही केटीसँग बिहे गराउँदा राम्रो हुन्छ तँलाई त, बुझिस्?
आमा, बुवा, तपाईँहरूले मलाई कहिले पनि बुझ्नु भएन र मेरो कुरा बुझ्ने कोसिस पनि गर्नु भएन, बुझ्नुभयो?
ल देख्यौ बुढा, जो चोर त्यसका ठुलो स्वर भन्छन्, सम्झाउँदाखेरिमा उल्टै रिसाएर गयो।
हिँड, तेरो छोरो धेरै ठुलो भइसक्यो, अब हाम्रो कुरो सुन्दैन। हिँड।
धनी काका, ए धनी काका, हो सानो काकी साहबले बोलाइसकेछ, झट्टै हिँड्नु रे।
हो।
आइस धनै।
दर्शन सेनकाई साहब, हजुरले बोलाउन पठाइसकेको रहेछ, के काम थियो सेनकाई साहब?
दर्शन, काम छ, एकछिन बस।
ए ढुके,
हजुर सानो काजी साहब।
त्यो चमेलीलाई 2 गिलास चिया बना भन् त।
चमेली दुई गिलास चिया बनाऊ रे।
होइन, यो घरमा के भइरहेको छ? जसलाई जति बेला आउन मन लाग्यो आएको छ, जसलाई जति बेला बाहिर जान मन लाग्यो गएको छ। मेरो त कुनै मतलबै छैन।
त्यस्तो होइन कजिन साहब, एउटा काम थियो, गाउँ गएर।
मलाई सोधेर गएको थिइस्?
कजिन साहब, नास्ता तयार भयो।
आइन्दा यो घरबाट जो मलाई नसोधी जान्छ त्यो सदाका लागि गए हुन्छ।
झन्भन्दा झन् कुरा गहिरो हुँदैछ, तैँले यो विषयमा ध्यान दिनु पर्यो।
सानो काजी साहब चिया लिसी।
धनी च्याली।
सानो काजी साहब, यो त राम्रो लक्षण होइन नि।
त्यही त धनी, कति दिन भयो यो चमेलीले यस्तै गर्न थालेकी छ। ग्यास्ट्रिकले पो हो कि?
के को ग्यास्ट्रिक हुनु सानो काजी साहब, यो त खतरा रोग हो।
के भन्छ यो धनी?
अब के भन्नु नि, अब यो केटी एकान्तमा गएर जङ्गल जङ्गलमा गएर भरतसँग भेट्थे, यो कुरा तपाईँलाई मैले पहिल्यै भनेको क्या अरे। अनि छ नि सानो काजी साहब, हामी मान्छे यस्तो वाक्का वाक्का त पेटमा बच्चा बसी मात्र गर्छन्।
के भन्छस् धनी त?
हो क्या सानो काजी साहब, अब म पनि छोराछोरीको बाउ हो क्या अरे, यस्ता यस्तै कुराहरू त मलाई पनि थाहा छ।
हो होइन, फ्याट्टा आरोप लगाइहाल्नु हुँदैन मान्छेलाई। यस्तो कुरामा त सत्य तथ्य के हो त्यो पत्ता लगाएर मात्रै बोल्नुपर्छ। फेरि यो घरभित्रको कुरा हो, गाउँका मान्छेले सुईको पनि थाहा पाउनु हुँदैन नि फेरि धनी।
हस् सानो काजी साहब, म कसैलाई भन्ने छैन। सानो काजी साहब, अहिले म जान्छु।
ल
दर्शन सानो काजी साहब।
दर्शन।
ए म चाहिँ दोर्जे भाइ घरतिर गएको थिएँ, दोर्जे भाइ त यतातिर पो रहेछ।
के थियो र मेरो घरतिर गएको?
यसलाई के चाहियो भने अब गाउँमा कसले के कुरो सुनाइदियो होला, भए के कुरो सुनाउनु गएको होला नि यो कुरौतिया।
अरे बाबु काजी बुढा, तिमी कुरा घुमाएर नगर नि, म यहाँ झगडा गर्न आएको होइन।
के गर्न आएको भन्नु त?
अब सानो काजी साहबले कसैले नभन भनिसकेको थियो, अब भनौँ भने सानो काजी साहबको इज्जतको कुरा छ।
होइन धनी, कुरो के हो? तँले सिधै सिधै भन्न आउँदैन?
ल सुन, तर यो कुरा चाहिँ हामी तिनजना बिच मात्र हुनुपर्छ नि। सानो काजी साहबकोमा काम गर्न बसेको केटी र भरतेको सम्बन्ध तिमीहरूले थाहा पाइहाल्यौ क्यारे। अहिले त्यो केटी पाउने भइछ, त्यो केटीको पेटमा भरतेको बच्चा बसेछ।
ओ धने, त बाउलाई के हो नजानी नजानी कुरो गर्छौ त तिमी?
म बौलाको होइन बाबुकाजी दाई, जे कुरा सत्य हो त्यही भन्दैछु। भर्खरै म सानो काजी घरबाट आउँदैछु। यो कुरा मलाई मात्र होइन, सानो काजी साहबलाई पनि थाहा छ। सानो काजी साहबले कसैलाई नभन्नु भनिसकेको थियो, फेरि तिमीहरूले चाहिँ जान्ने भएर अन्त सुनाउला नि।
के हो तिमी यो साँचो सत्य बोल्दैछौ नि?
ल अब तिमीहरू विश्वास माने मान, नमाने नमाने। अस्ति पनि तिमीहरूले भरत र त्यो केटीको चक्कर छ भने विश्वास मानेको थिएनौ क्यारे, पछि आफ्नै आँखाले देखिहाल्यौ।
त्यही त, अलिकति सङ्कट त मलाई पनि लागेको थियो। त्यो केटीले त्यो हाम्रो भरत बाउचाको बारेमा भए आत्तिँदै आत्तिँदै सोध्दै थियो भने
ल मेरो अलिकति काम छ, म अहिले चाहिँ हिँडेँ, तर यो कुरा चाहिँ हामी तिनजना बिच मात्र होस् नि। ल अहिले चाहिँ म गएँ।
बाबुकाजी, सत्य तथ्य कुरो के हो उनीहरूलाई पनि थाहा हुनुपर्छ। म त भैरले नभनिकन बस्नै सक्दैन। म त गएँ,
पोक डोर्जे फेरि त्यो सानकै हिसाबले थाहा पाइसक्यो भने रिसाइसिन्छ नि।
एक दिन जसरी पनि थाहा पाइहाल्छ। म चाहिँ गएँ भन्नलाई।
खोइ यो गाउँमा पनि के के हुन्छ के के हुन्छ भनी आएको, मलाई त अचम्म लगाएर ल्याउँछ। कसको कुरा पट्याउने कसको कुरा नपट्याउने भनी आएको। अब सबजना गयो, म पनि जान्छ बारीतिर। ढोका त लाउनै पर्यो, त्यहाँ फेरि बिरालो छिर्छ होला भए के गर्ने थियो? के के सुन्छ के के सुन्छ भनेको यो गाउँमा पनि थाहै पाउँदैन म।
आमा, दाउरा लिन भनेर जङ्गलतिर जानुभएको थियो त, फेरि के भयो फुलिँदै आउनु भएको छ त?
अब के हुनु नि, तेरो दाइले गु खाइहाल्यो, तेरो बाउ फन्केर उतातिर लागे।
बारी रिसाएर जानुभयो? खास कुरा चाहिँ के हो आमा?
अब के हुनु नि, तेरो दाजुले त्यो काजीकोमा बस्ने के भन्ने हो, त्यो नाम पनि आउँदैन।
चमेली?
अँ, त्यसको हात समाएर हिँडिराखेको थियो। गाउँले त कुरा काटे काटे, आज त हामीले आफ्नै आँखाले देख्यौँ सँगै हिँडेको।
हो र आमा, शङ्का त मलाई पनि लागेको थियो। त्यो केटी खालि यहाँ आएर सधैँ दाइलाई मात्र सोध्थे। फेरि मैले कुरा के हो चमेली भनेर सोद्धाखेरि त्यस्तो केही पनि होइन मैना भन्थे। यो कुरा दाइलाई नै भेटेर सोध्छु भनेर सोचिरहेको थिएँ। आज तपाईँहरूले त आफ्नै आँखाले पो देखेर आउनुभएछ। कजिन साहबले के सोच्ने हुन्? फेरि हाम्रो दाइ पनि किन त्यस्तो हुनुभएको होला? बर्बाद भयो आमा, अब के गर्ने त?
अब के गर्नु नि, अब पढे लेखेको त्यही छ, अब जे गर्छ त्यसैले गर्छ।
अच्छा फुलमाया, के छ तिम्रो हालखबर?
मेरो त ठिकै छ, अनि तपाईँको चाहिँ के छ नि?
त्यो मलाई पनि अलिअलि ठिक थिएन भए, तिमीलाई देखेपछि त सबै ठिक भयो भने अब। अच्छा फुल, एउटा कुरो थाहा छ तिमीलाई फुलमाया?
के कुरा हो भने पो थाहा हुन्छ।
म तिमीलाई एउटा कुरो भन्छ है, तर यो कुरो कसैलाई नभन्नु नि। यो कुरो तिमी र म बिचमा मात्रै रहनुपर्छ भए।
हुन्छ भन्नु न, त्यस्तो कुरा के हो?
त्यो सन्केजी साहबको घरमा काम गर्ने त्यो एउटा केटी छ नि।
ए त्यो चमेली?
हो त्यो चमेली हो, त्यसको पेटमा त हाम्रो भरत बाउचाको बच्चा सर्यो भने हो।
होइन, के भन्नुहुन्छ तपाईँ?
हो रे भनेको फुलमाया, यो कुरा त सन्काई साहबलाई पनि थाहा छ अरे, मलाई त धनीले भनेको।
राम राम, यो के कलियुग आएको। अस्ति मसँग नि बाटोमा भेट्दाखेरि भरतको बारेमा त्यो केटीले सोध्दै थिए। शङ्का त मलाई पनि लागेको थियो। यो कुरा त मैले पनि कजिन साहबलाई भनेकै हो। आखिर उल्टै गाली खाएँ। एक दिन सत्य कुरा बाहिर आउँछ भनेको यही हो।
त्यही त म पनि सुनेर छक्क पऱ्यो भनेको।
अहिले म जान्छु ल, बाख्रालाई घाँस हालिदिन्छु भनेर अघि नै हिँडेको, अहिले ढिला भयो भने कजिन साहब रिसाउनुहुन्छ।
एकछिन बस न फुलमाया, तिमीसँग सँगै बसेर कुरा गर्नै पाएको छैन भए।
के कुरा गर्ने र, यत्रो ठुलो कुरा थाहा भइहाल्यो। अहिले म जान्छु है।
तिमी साँच्चीकै जाने हो र?
अँ म त जान्छु, गएँ ल।
झन् त्यहाँ फुलमायासँग एकछिन भेटेर कुरा गरौँला भनिएको भए, त्यो भर्खर कुरा गरे आएर दिमाग खराब गराएर गइन् भनिएको फुलमाया त। अब के गर्ने त्यहाँ, मेरो पनि बारीमा काम छ, म पनि गएँ।
भएन दाइ?
ए दोर्जे भाइ, ल बस।
हस् हस्,
आज कताबाट हो त नि?
एकदम दुःखको कुरो सुने दाइ, त्यही भएर यसो भेटौँ कि भनेर आएको नि।
के दुःख कुरा हो त्यस्तो?
हाम्रो भरतले गर्न नहुने काम गरेछ नि भैरो दाइ।
के गरे फेरि त्यो भरतले?
हाम्रो भरतले गर्न नहुने काम गरेछ नि दाइ।
के कुरा हो? नघुमाइकन सिधै भन।
सानकाजीको घरमा काम गर्ने केटीबिच लसपस रहेछ भैरो दाइ।
कस्तो लसबस दर्जे बाबु,
त्यो केटीको पेटमा त हाम्रो भरतको बच्चा रहेछ।
तपाईँ यो के भन्दै हुनुहुन्छ दोर्जे बाबु?
हो भाउजू, यो कुरा त गाउँभरि हल्ला भइसक्यो, अनि सानकाजीलाई पनि थाहा भइसक्यो।
ए बुढा, खास कुरा के हो? सानकाजीलाई एकचोटि भेटेर आफैले पो सोध्ने हो कि?
जा आफै गएर सोध। अघि तेरो छोरो भेट्नुहुँदा के हो कुरो छोरा भन्दाखेरि कसरी नबोलिकन गयो देखिनस्? यत्रो काण्ड मचाइसके रहेछ, हामीसँग किन बोल्थ्यो त्यो? अब त्यसको कुरा यो घरमा कसैले पनि गर्दैन। त्यसले गल्ती गरेको हो, त्यसैले बग्छ।
म त यत्रो कुरो थाहा पाएर पनि दाइ भाउजूले नभने मन दुखाउलान् कि भनेर आएको। ल म अहिले गएँ।
दर्शन सानकाजी साहब,
दर्शन मुवा चाहिँ कहाँ भइसिन्छ?
खजिन साहब भित्र हुनुहुन्छ।
हजुर दर्शन,
दर्शन, के भन्न आइस प्रताप?
कुरा अलि गम्भीर छ मुवा हजुर, सायद हजुरले विश्वास गरिसिन्न होला।
कुरा के हो त्यो त भन्, सुनेपछि निर्णय गरौँला, विश्वास गर्ने र नगर्ने।
मेरो घरमा काम गर्न बसेकी केटी र त्यो भरतको नराम्रो सम्बन्ध रहेछ मुवा हजुर। गाउँलेहरूले भन्दाखेरि मैले विश्वास मानेको थिइनँ, तर तिनीहरूको सम्बन्ध त निकै अगाडि पुगिसकेको रहेछ। मलाई आज मात्रै थाहा भयो कि त्यो केटीको पेटमा भरतको बच्चा रहेछ मुवा हजुर।
प्रताप, तँ यो के भन्दैछस्?
म सत्य कुरा के हो त्यही भन्दैछु मुवा हजुर।
यस्तो कदापि हुन सक्दैन। मलाई भरतमाथि पूर्ण विश्वास छ, उसले यस्तो काम कहिल्यै पनि गर्न सक्दैन।
विश्वास त त्यो केटीप्रति मलाई पनि थियो मुवा हजुर, तर के गर्नु, सत्य कुरा ढाकछोप गरेर लुक्दैन। म त हजुरसँग त्यो केटीको लागि न्याय माग्न आएको हुँ। अब हजुरले न्याय दिनुपर्छ मुवा हजुर। मैले चाहेको भए गाउँले सबैलाई बोलाएर त्यो भरतेलाई सधैँको लागि त्यो केटी जिम्मा लाउँथे, तर मैले त्यस्तो गर्न चाहेन, किनकि हजुरको इज्जतको मलाई पनि डर छ। यो हाम्रो घरभित्रको कुरा हो मुवा हजुर। हजुरको इज्जत मेरो पनि इज्जत हो। हजुरले यो विषयमा निष्पक्ष निर्णय गरिसिन्छ भन्ने मैले विश्वास लिएको छु। अहिलेलाई म लागेँ। दर्शन मुवा हजुर।
होइन, प्रतापले यो के कुरा गरेर गयो, विश्वास नै गर्न नसकिने।
कजिन साहब पानी लिन्छु। कजिन साहब हजुरलाई सन्चो छैन हो?
होइन, ठिक छ मलाई।
एउटा कुरा भन्नु थियो।
भन, के कुरा हो?
मैले अस्ति नै भन्दाखेरि हजुरले विश्वास गरिसेन। कुरा चमेली र भरतको हो।
अँ भन, के हो कुरा?
विश्वास त मलाई पनि लागेको छैन, तर सारा गाउँलेले भन्न थालेपछि यो कुरा मान्न म बाध्य भएँ। त्यो केटीको पेटमा त भरतको बच्चा रहेछ। यो कुरा सानो काई साहबलाई पनि थाहा छ।
भरत, तँ यहाँ आइज।
मैले तेरो विश्वास गरेँ, आफ्नो आँखाले देखेको कुरालाई विश्वास नगरी तेरो विश्वास गरेँ। तर आज सानो काजी आएर जे कुरा मलाई सुनाएर गयो र सारा गाउँले तेरो बारेमा जुन कुरा गर्थे त्यो आज सत्य जस्तो लाग्दैछ मलाई।
कस्तो कुरा कजिन साहब?
त्यो चमेलीको पेटमा तेरो बच्चा हुर्किँदै रहेछ।
यो हुनै सक्दैन कजिन साहब। यो सब तपाईँको नजरबाट मलाई गिराउन सानो काजीले चालेको चाल हुन सक्छ।
एउटा कुरा ध्यान दिएर सुन भरत, भोलि गएर यो कुरा सत्य निस्क्यो र मैले त्यो केटीलाई न्याय दिनु पर्यो भने सत्य जे छ त्यसकै पक्षमा मेरो न्याय हुनेछ।
हुन्छ कजिन साहब, मैले गल्ती गरेकै छैन, यसमा म विश्वस्त छु। यदि कसैले मलाई गलत आरोप लगाएर फसाउन खोज्छ भने म त्यसलाई त्यसै छोड्छु। कजिन साहब, मलाई विश्वास गर्नुहोस्, मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन जुन कुराले तपाईँको शिर निहुर्योस्। तपाईँले मलाई विश्वास गर्नुहोस् कजिन साहब।
ठिक छ, सत्य के हो म पत्ता लगाउँछु।
सानो काजी साहब दर्शन।
दर्शन।
ओहो हजुर बसिसक्यो। सानो काजी साहब, हजुरले किन दुःख पाइस भने यसो खबर पठाइस भए त म उतै आउँथेँ।
होइन होइन, ठिकै छ, तँसँग खास कुरा गर्नु थियो, त्यो भएर म आफै आएको।
कस्तो खास कुरा हो?
पुरी बुढा, तैँले वर्षौँदेखि काजी खानदानको सेवा गर्दै आएको छस्। तैँले गरेको काजी खानदानको सेवालाई कुनै पनि काजीले मूल्याङ्कन गरेन। यो सानो काजी अरू काजीहरू जस्तो होइन। तैँले म प्रति गरेको वफादारी मैले नजिकबाट मूल्याङ्कन गरेको छु। तैँले मेरो लागि मात्रै होइन, मैले पनि तेरो लागि केही गर्नुपर्छ भनेर यहाँसम्म आएको हो।
भयो हजुर भयो, मेरो लागि केही गर्नु पर्दैन। काजी साहबले धेरै गरिसकेछ, अब योभन्दा बढी म थाम्न सक्दिनँ है काजी साहब। काजीहरूले के के गरे भनिसकेर सोधिसेला। पहिलो नम्बरमा मेरो परिवारलाई यो गाउँबाट लखेटेर जिन्दगी नआउने बनाइस्यो। दोस्रो नम्बरमा हजुरहरूको जिन्दगीभरको दासी बनेर बस्नु पर्यो। यस्तै कुरा गर्दै जाने हो भने धेरै छन्। सानो काजी साहब, अब गर्न बाँकी भनेको मलाई यो गाउँबाट निकाल्नु हो। निकालिसोस् सानो काजी साहब, निकालिसोस्। अब बाँकी रहेको भनेको यही एक मुठी सास हो। जब एक मुठी सास त जहाँ गएर पनि फुस्काइन्छ। तर बिन्ती छ सानो काजी साहब, हातपात चाहिँ नगरिस्यो है। यो उमेरमा आएर बुढाइ सहन त साह्रै गाह्रो हुन्छ हौ।
त्यस्तो होइन पुरी बुढा, तँलाई हिजोको दिनहरूमा कसले के गर्यो भन्ने कुरो त्यो मलाई थाहा भएन, तर आजसम्म तँलाई मैले अप्ठ्यारो पर्ने काम कुनै पनि गरेको छैन। होला कुनै बेला कुटपिट पनि गरियो होला, त्यो त तेरो व्यवहारले गर्दा भएको हो। अब तिमीले सबै कुराहरू बिर्सेर नयाँ तरिकाले जिउन सक्छौ। तर पुरी बुढा, तिमीले मेरो एउटा काम गर्नुपर्छ। त्यो काम तिमीले गर्यौ भने तिमीले जे भन्छौ त्यही हुन्छ यो गाउँमा।
लु कस्तो काम हो सानो काजी साहब, भनिसोस् न, म गर्छु।
कुरा के हो भनेदेखि नि पुरी बुढा, कुरा यही हो पुरी बुढा, आजको दिनमा मेरो सबैभन्दा ठुलो शत्रु भनेको त्यो मेरो सौतेनी आमा र भरते हो। तैँले मेरो काम गर्दिस् भने म पनि तेरो काम गर्नेछु।
अब कामै नगर्ने भन्ने कुरा त नसोचिसोस् न सानो काजी साहब, काम त म गरिहाल्छु नि। हजुर त मेरो भगवान जस्तै हो, जस्तै होइन भगवान नै हो। ल ढुक्क हुनुहोस् कि काम भयो।
सुन पुरी बुढा, तेरो त फेरि गाउँतिर खासाखुसो कुरा गर्दै हिँड्ने बानी छ। यो कुरा फेरि कहीँबाट फुत्क्यो भने म त सिद्धिन्छु सिद्धिन्छु, तँलाई पनि सिधै आर्यघाट पुर्याइदिन्छु। यो कुरा विचार गरेस्।
हस् सानो काजी साहब, हजुर ढुक्क भइस। बुढी बुढाले बोल्यो त सक्यो ल।
ल कुरा यही हो, विचार पुर्याएर गरेस्।
हस् हजुर।
ल अहिले म लागेँ।
ए नानी, सानो काजी साहब कता हुनुहुन्छ? भित्र हुनुहुन्छ हो?
सानो काजी साहब त बाहिर जानुभएको छ, एकछिनमा आउनुहुन्छ, हजुर बस्दै गर्नुहोस् न।
हुन्छ नानी।
धने
दर्शन सानो काजी साहब।
दर्शक के भन्न आइस?
सानो काजी साहब, त्यो चमेलीको पेटमा बच्चा भएको कुरा त सारा गाउँले थाहा पाइसकेछ। कसले भनेछ कुनी?
ए भनेपछि कुरा त्यहाँसम्म पुगिसकेछ। ठिकै छ, भोलि बिहान गाउँका सम्पूर्ण गोठाला गोठालीहरूलाई म कहाँ बोलाएर लिएर आइज। सुन, भैरेको परिवारलाई पनि लिएर आउनु।
हस् सानो काजी साहब, दर्शन।
दर्शन।
ए बाबु दाइ, ए दोर्जे, अनि सानो काजी साहबले गोठाला गोठाली सबैलाई बोलाएर लिएर आउनु भनिसकेको छ। अनि बाबु दाइ, त्यो भैरेको सन्तानलाई छ नि तिमीले गएर खबर गरिदेऊ न।
म त जान्दैन, तिमी आफै जा। अस्ति खेतमै गएर त्यो भैरदालाई तिमीले हातपात गरेको होइन। अब भैरदाको घरमा जाने, खुट्टा समाउने, माफी माग्ने अनि बोलाएर ल्याउने। म जान्दैन।
लौ, म किन माफी माग्ने? मेरो के नै गल्ती छ? मैले त सानो काजी साहबको जे आदेश थियो त्यही माने हो क्यारे। म त ज्यान जाला जाँदै जान्न।
मलाई पनि मतलब छैन, गए जा नगए नजा।
ए दोर्जे भाइ, यो मर्न सके बाबुकाजी बुढा त कुरै बुझ्दैन, तिमीले नै गएर भैरेको परिवारलाई खबर गरिदेऊ न।
ल ल, तिमीहरू दुईजना झगडा नगर, म गएर खबर गरेर भैरले बोलाएर आउँछु सानो काजी साहब।
ल ल, गइहाल गइहाल भाइ त। ल हिँड बुढा।
ओ धनी, म तँलाई एउटा कुरो सोध्छ भए, नडाटी भन्नुभयो त्यो भरत बाउचाको त्यो कुरा गर्न बोलाइसकेको हो सानका हिसाबले।
के कुरा? खोइ मलाई त केही थाहा छैन। मलाई त यति थाहा छ कि सानो काजी साहबले सबै गोठालाहरूलाई मेरो घरको आँगनमा जम्मा गर भनिस्यो, त्यति मात्र थाहा छ।
मलाई थाहा छ धनिया, सानका हिसाबले त्यो भरत बाउचाको विषयमा कुरा गर्नलाई बोलाइसकेको हो। तर जसले जेसुकै भन्नुहोस् हो, मलाई पुरा विश्वास छ त्यो भरत बाउचा त्यस्तो नराम्रो काम गर्न सक्दैन।
अब गर्छ गर्दैन भन्ने कुरा त समय आएपछि थाहा पाइहाल्छौ नि। ल हिँड जाउँ अहिले चाहिँ।
ल ल ल, हेर हेर ल
भरे दाइ, ए भरे दाइ,
ए दोर्जे भाइ, के कामले आएको?
सानका हिसाबले सबै गाउँलेहरू उसो घरमा जम्मा हुनु भनेको रहेछन्। भरेको परिवारलाई त झन् जसरी नै उपस्थित हुनु भन्नुभएको रहेछ, त्यही भएर खबर गर्न आएको। भोलि बिहान जसरी नै आउनु है।
हस्।
मलाई थाहा छ म निर्दोष छु, तर मेरो विश्वास गर्ने कोही पनि भएन। खाँदै नखाएको विष लाग्यो मलाई। आज आएर गजनी साहबले पनि मलाई नराम्रो सोच्नुभयो। मलाई जहाँसम्म लाग्छ नि, यो सब हुनुमा त्यो सानो काजीको हात हुनुपर्छ।
यो के गरे आएको? यस्तो पनि गर्ने हो?
मलाई मर्न दिनुहोस्, मलाई नरोक्नुहोस्। मलाई यो संसारमा बाँच्ने रहर मरिसक्यो, म थकित भइसकेँ।
यदि तिमीलाई दुःख बिसाउने चौतारी चाहेको भनेदेखि तिम्रो दुःख बिसाउने चौतारी म बन्छु। तिमी पनि मेरो दुःख बिसाउने चौतारी बन फुलमाया।
नडरा, खै घाउ देखा त। ए डाम त पुरै निको भइसकेछ। तँसँग कुरा गर्नु छ चमेली।
कस्तो कुरा सानका साहब?
तेरो र भरतेको कुराहरू गाउँलेहरूले फिजाउँदै हिँडेका छन्। त्यति मात्रै नभएर तेरो पेटमा भरतको बच्चा छ भनेर गाउँलेहरूले कुरा काट्दै हिँडेका छन्। अब यो कुरा म हजुरले पनि थाहा पाइसिन्छ। म हजुरले यो कुरा थाहा पाइसकेपछि भरतलाई र तँलाई सिधै गोली ठोकेर मारिदिनुहुन्छ।
गोठालो, गोठालो।
नमस्ते, म कलाकार शीतल केसी।
तपाईहरुले अत्यन्तै मन पराउनु भएको गोठालो सिरियल म भरत पहिला चाहिँ यस सिरियललाई माया ममता साथ सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।